हेलो साथी, गुड मर्निङ, नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला सबैजना। सन्चै आरामै रहनुहोला र स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र सबै ठिकठाक होला। र साथीहरू, म चाहिँ आज हजुरहरूलाई एउटा सानो हाम्रो डेली घरमा युज हुनेवाला मिक्सर मेसिनको बारेमा चाहिँ एउटा सानो भिडियो बनाउन गइरहेको छु होइन। भिडियो चाहिँ झर्को नमानिकन अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, भन्दै एउटा सानो भिडियो बनाउँदैछु। भिडियो चाहिँ खासै धेरै राम्रो नभए पनि सानो जानकारीमूलक भिडियो बनाउने कोसिस गर्दैछु। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। जो जहाँ रहनुहुन्छ सबैजना प्लिज कमेन्ट गर्न नबिर्सिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो, मलाई पनि जानकारी होस् कहाँदेखि हजुरहरूले मलाई सपोर्ट गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। र यो भिडियो चाहिँ खासै धेरै राम्रो नभए पनि म चाहिँ एउटा यो हाम्रो हेर्न सक्नुहुन्छ यो मिक्सर मेसिनको बारेमा भिडियो छ। यो चाहिँ हाम्रो आजकल चाहिँ डेली युज हुने सामानमा पर्छ होइन। प्रायःजसो सबैको घरमा युज हुन्छ र सबैलाई चाहिने मिक्सर मेसिनको बारेमा म चाहिँ सानो एउटा जानकारी दिन गइरहेको छु होइन। भिडियो चाहिँ राम्रो नभए पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म चाहिँ भिडियो सुरु गर्दैछु। मेरो चाहिँ यो मिक्सर मेसिन अलिकति खराबी आएको छ होइन, बिग्रेको छ, के रहेछ भनेर जानकारी दिन गइरहेको छु। यो हेर्नुहोस् भिडियो चाहिँ यहाँ हेर्नुहोस्। फर्स्टमा हजुरहरूसँग मेसिन छ भने मेसिन कस्तो लिँदैछ र कति क्यापेसिटी छ, मोटर कति क्यापेसिटी छ त्यो हेर्न जरुरी छ होइन। मसँग चाहिँ अहिले मेसिन चाहिँ जिपासको छ। मेसिन जुनसुकै पनि होस्, मेरो मोटरको पावर चाहिँ हेर्नुहोस् 750, 750 वाट मोटरको क्यापेसिटी छ होइन। यो चाहिँ अत्यन्त राम्रो मानिन्छ। योभन्दा अझ 800 वाट, 1000 वाट भए झन् राम्रो होइन, तर पनि यो 750 वाट पनि एकदम राम्रो मानिन्छ होइन। हेर्न सक्नुहुन्छ 750 वाट पावरको मेसिन हो यो चाहिँ। अब यसमा हेर्नुहोस्, राम्रो हेर्नको लागि हेर्नुहोस्, यहाँ कम्पनीले लोगो हानेको छ 100% कफर, मतलब यो चाहिँ प्योर तामाको छ। हेर्नुहोस् यसको कोइल चाहिँ प्योर तामाको छ होइन। त्यस पछाडि यसमा रेस्ट पनि लेखिएको छ। यहाँ हेर्नुहोस् आरपिएम भन्छ, यो म्याक्सिमम सेकेन्डमा कति राउन्ड मार्छ भनेर। त्यसको लागि हेर्नुहोस् 18,000 आरपिएम छ। यो चाहिँ एकदम राम्रो मेसिन हो, किनभने यो चाहिँ एकदम स्पिडमा चल्छ र मिक्सर ग्राइन्डिङ गर्नको लागि एकदम राम्रो छ। हेर्नुहोस् यो यसको यो चाहिँ ऊ हो, यो चाहिँ मेरो मेसिन चाहिँ खराब भएको छ। मेसिनमा चाहिँ सर्वप्रथम के हुन्छ भने साथीहरू, हामीले जान्न पर्ने चाहिँ यो मेसिन त हामीले राम्रै लियो, कम्पनी लियो होइन। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ 3 पिन प्लग हो। यसको भित्र चाहिँ फ्युज छ हेर्नुहोस् है। त्यो फ्युज चाहिँ अत्यन्त सेफ्टी हुन्छ है। हजुरहरूले जानकारी छ भने पनि ठिक छ, छैन भने नि यसो जानकारी राख्नुहोला। यसको भित्र चाहिँ फ्युज छ हेर्नुहोस् है। कुनै कुनै बेलामा हाम्रो लोड धेरै भयो भने चाहिँ यो फ्युज जल्ने हुन्छ। म हजुरहरूलाई फ्युज पनि निकालेर देखाउने छु। र त्यस पछाडि हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्दै गर्नुहोला। म चाहिँ क्यामेराम्यान नभएको कारणले अलिकति मलाई चाहिँ दुःख भइरहेछ। क्यामेराम्यान चाहिँ अब क्यामेराम्यान हुनुहुँदैन होइन, त्यस कारणले हेर्नुहोला। यो मेसिनमा हेर्नुहोस्, यहाँनिर चाहिँ हजुरको हर मेसिनमा यहाँनिर स्विच हुन्छ हेर्नुहोस् है। यो स्विचको काम चाहिँ हजुरलाई कुनै लोड बढी आयो अथवा कुनै समस्या आयो भने यसमा प्रब्लम हुनसक्छ, त्यस कारणले यो पनि ध्यान दिनुहोला। र यसको भित्र हेर्नुहोस्, यो चाहिँ 3 पिन प्लग, यसको भित्र चाहिँ फ्युज हुन्छ। कुनै पनि बेलामा हजुरहरूसँग त सबै साधन नहोला, मसँग साधन छ, म हजुरहरूलाई देखाउने छु। जस्तो मानिलिनुहोस् हाम्रो मेसिन खराब भयो भनेर कुनै बेला चेक गर्न पर्यो भने चाहिँ यो फ्युज छ, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ फ्युज छ, म चाहिँ फ्युज निकाल्दैछु, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फ्युज छ हेर्नुहोस्, यो चाहिँ फ्युज छ।
यो फ्युज चाहिँ हाम्रो मेसिनको लागि एकदम सेफ्टी हो। हेर्नुहोस् है, यो फ्युज छैन भने चाहिँ तपाईँलाई कुनै बेला बढी लोड आयो भने मोटर जल्ने सम्भावना हुन्छ। अनि त्यहाँबाट यो चाहिँ यो छ भने चाहिँ यसले फ्युजले फ्युज उड्छ, उडेपछि यसमा पावर सप्लाई जाँदैन, त्यस कारणले हुन्छ। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ फ्युज चाहिँ कहिलेकाहीँ फ्युज खराब भयो भने चाहिँ अब हजुरहरूसँग चाहिँ सामान छैन, मसँग चाहिँ सामान छ, म देखाउँदैछु। यो चाहिँ हाम्रो मल्टिमिटर हो। हामी डेली बिजुलीमा काम गर्नको लागि चाहिँ यो मल्टिमिटर जरुरी हुन्छ। अनि यो चाहिँ फ्युज उड्यो भने चाहिँ हामीले चेक गर्नको लागि चाहिँ हेर्नुहोस् है त, फ्युज उड्यो भने हामीले चेक गर्नको लागि चाहिँ हेर्नुहोस्, साउन्ड सुन्न सक्नुहुन्छ। अब चाहिँ यो फ्युज कस्तो सही छ कि छैन भनेर चाहिँ चेक गर्नको लागि चाहिँ हजुरहरूले यसरी चेक गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो फ्युज एकदम सही छ, फ्युजमा प्रब्लम छैन। त्यस कारणले फ्युज उड्यो भने चाहिँ त्यसरी गर्न मिल्यो। अनि सेफ्टीको लागि एकदम राम्रो छ यो। अब यो चाहिँ फ्युज नलगाउँदा यस्तो छ हेर्नुहोस्। अनि कुनै बेला हजुरको फ्युज उड्यो, हजुरसँग एक्स्ट्रा छैन भने चाहिँ यसमा चाहिँ हजुरहरूले पातलो हाम्रो कपालको केसको बराबरको फ्युज तार बाँधेर पनि फ्युज बनाउन सक्नुहुन्छ होइन। फ्युज छैन भने चाहिँ, छ भने चाहिँ अत्यन्त राम्रो हो। र मेसिन चाहिँ अब म चाहिँ हल्का चेक गर्दैछु के प्रब्लम छ होइन। यसको चाहिँ हेर्न सक्नुहुन्छ, यसको चाहिँ यहाँ चाहिँ हजुरको लो स्पिड हाईवाला हो यो चाहिँ। यो चाहिँ कति लो हाई गर्ने यो यही अनुसार हो होइन। यो चाहिँ लो हाई गर्ने हो। अब यो चाहिँ मसँग पुरानो मेसिन छ, पुरानो छ भनेर टेन्सन नलिनु होला। यसको चाहिँ यहाँको स्विच चाहिँ अत्यन्त जरुरी छ। यो स्विच चाहिँ तपाईँलाई कुनै बेला पानीभित्र पस्यो मोटरमा भनेदेखि चाहिँ यो स्विच चाहिँ अटोमेटिक बन्द हुन्छ। हेर्नुहोस् है त, यो चाहिँ सानो मिक्सर मेसिन सम्बन्धी जानकारी। म चाहिँ अब मिक्सर मेसिन चेक गर्दैछु, हल्का बिग्रेको छ, के भएको छ होइन। फ्युज त सही रहेछ, अब के छ हेर्छु। हजुरहरू चाहिँ भिडियोमा कन्टिन्यू रहनुहोला है त। फाइनली साथीहरू, मैले चाहिँ मेसिन ओपन गरेँ होइन। मेसिन चाहिँ हाम्रो यो स्विच छ नि, हेर्नुहोस् न, यही हो स्विच। यो चाहिँ हजुरलाई सेफ्टीको लागि बनाइएको हुन्छ होइन। यो चाहिँ सेफ्टीको लागि बनाइएको हुन्छ। यो चाहिँ हेर्नु सक्नुहुन्छ, सेफ्टीको लागि बनाइएको हुन्छ। यहाँ सेन्सर पनि हुन्छ, हेर्नुहोस्। यसको चाहिँ सेन्स गर्नको लागि बनाइएको हो होइन। मेरो चाहिँ मेसिन चाहिँ पुरानो हो होइन, तर पनि ठिक छ, मेसिन चाहिँ राम्रो चल्छ होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, हाम्रो लो हाई गर्नेवाला हो यो चाहिँ होइन। यो लो हाई गर्नेवाला बटन हो। यसमा चाहिँ चारवटा पोल हुन्छ। यो चाहिँ हेर्नुहोस्, फाइनली यो खराब रहेछ होइन, यो खराब रहेछ। अब यो चाहिँ म चेन्ज गर्छु। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, हाम्रो मोटरको वाइन्डिङ चाहिँ एकदम प्योर तामा छ। हेर्नुहोस्, 100% कपर लेखेको छ नि त। हजुरहरूले पनि कुनै मेसिन किन्नुहुन्छ भने चाहिँ 100% कपरै किन्नु होला होइन, एकदम राम्रो हुन्छ। म चाहिँ अब यसलाई प्याक गरेर यसलाई चाहिँ नि रेडी गरेर चलाएर हेर्छु के भएको छ होइन। अब हजुरहरूले हेर्न सक्नुहुन्छ यसमा चाहिँ के समस्या छ होइन। म चाहिँ हेराउँदैछु। अब यो सबैसँग हजुरहरूसँग नहोला र घरमा चाहिँ जान्नुभएको छैन भने चाहिँ घरमा कोसिस नगर्नु होला होइन। घरमा चाहिँ कोसिस नगर्दा राम्रो, किनभने कुनै बेला समस्या आउन सक्छ। यो चाहिँ हाम्रो एकदम ठिक छ, यो चाहिँ हाम्रो एकदम ठिक छ, यो एकदम ठिक छ। मेसिन चाहिँ हाम्रो एकदम ठिकै छ जस्तो छ। र पनि हजुरहरूलाई म देखाउने कोसिस गर्दैछु। यसमा चाहिँ हेर्नुहोस्, यो सानो लक कहिलेकाहीँ यो पनि प्रब्लम हुन्छ होइन। यो बराबर टच भएन भने पनि नचल्ने हुन्छ, किनभने पावर सप्लाई बराबर पाउँदैन नि त। पावर सप्लाई नपाएपछि अनि कहिलेकाहीँ यो यसमा पनि हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, यसमा पनि खराबी आयो भने, यसमा पनि जल्यो सल्यो खराबी आयो भने हेर्नुहोस्, यसको पनि लुज छ, यसको पनि खराबी आयो भने चाहिँ खराब हुनसक्छ होइन। यसको सबै यो खोल्न मिल्छ, हेर्नु होला, यो सबै खोल्न मिल्छ। यसको लक सिस्टम हुन्छ, यो चाहिँ खोल्न मिल्छ, हेर्नुहोस् है त, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ खोल्न मिल्छ, यसरी पिस पिस गरेर पुरै निकाल्न मिल्छ होइन। अनि फेरि पछि हामीले फिटिङ गर्नुपर्ने हुन्छ।
कोही कोही चाहिँ कार्बन पक्रियो भने चाहिँ हुँदैन, तर ल यो चाहिँ सेफ्टीको लागि राखेको छ रबर होइन। यो चाहिँ एकदम राम्रो छ। र यहाँ हुन्छ एउटा हेर्नुहोस् मोटरको, हाम्रो मोटरको लागि अपडेट गर्ने चाहिँ यहाँनिर बटन हुन्छ हेर्नुहोस्। यो खोल्यो भने चाहिँ हाम्रो मोटर निक्लिन्छ र मोटरका कोइल हेर्न सक्नुहुन्छ। कार्बन यहाँ छ होइन, कार्बन चाहिँ दुवैतिर हुन्छ। यो रातो यताको कार्बन हो, यताको यो रातो कार्बन हो। यो चाहिँ मोटर क्यापेसिटी एकदम राम्रो छ होइन यो मेसिनको चाहिँ। त्यही भएर मलाई चाहिँ अब पुरानो भयो नि यसो बनाऊँ न त भनेर बनाएर यसो हजुरहरूलाई नि यसो जानकारी होस् भनेर सानो जानकारी गराउँदैछु। मोटर चाहिँ मेसिन चाहिँ ठिक रहेछ होइन। र यो हाम्रो मल्टिमिटर चाहिँ हेर्न सक्नुहुन्छ, यसमा एसी डिसी एम्पियर कति एम्पियर चल्यो सबै जानकारी हुन्छ हामीलाई। र म चाहिँ अब मेसिनलाई चाहिँ रेडी गर्दैछु होइन। हेरौँ सक्सेस हुन्छ कि हुँदैन। सक्सेस भयो भने चाहिँ राम्रो होइन, सक्सेस भयो भने चाहिँ राम्रो होइन, सक्सेस भयो भने चाहिँ ठिक छ। तर यो मेसिनको लागि चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ। र घरमा चाहिँ भिडियो हेरेर घरमा चाहिँ नखोल्नु होला फेरि होइन, नभए जानकारी भएन भने चाहिँ यसको बारेमा जानकारी चाहिँ सबै राख्न जरुरी छ, नभए चाहिँ फेरि बनिराखेको मेसिन पनि जान्छ है त। कुनै बेला चाहिँ यो स्विचले पनि धोका दिन्छ, किनभने यो स्विच प्रब्लम भयो भने पनि मेसिन चल्दैन है। मेसिनमा चाहिँ त्यति चाहिँ ध्यान दिनुपर्छ सबैजनाले। कुनै बेला यो स्विच रातो हेर्नु भएको छ स्विच हो, यो स्विचमा पनि प्रब्लम आउँछ। कुनै कुनै बेला स्विच ट्रिप स्लिप हुन्छ, नभए स्विचको वायर जलो भने पनि मेसिन चल्दैन, नभए अरू सबै ठिक हुन्छ। अब सानो प्रब्लमले गर्दाखेरि मेसिन चाहिँ खराब हुन्छ साथीहरू, हेर्नुहोस् है त। अब म चाहिँ फाइनली मेरो मेसिन चाहिँ एकदम ठिक छ। र यो 3 पिन प्लगको लागि चाहिँ एकदम ध्यान दिनु होला, यो चाहिँ अर्थिङको लागि हो। र अब सब कोसिस गर्नुहोस् 3 पिन नै वाला, दुईवटा पिनवाला चाहिँ नभए राम्रो, 3 पिनवाला एकदम राम्रो हुन्छ, सेफ्टी हुन्छ। यो बाहिर त नेपालमा चाहिँ कम चल्छ, बाहिर त सबै 3 पिनै चल्छ। ल अब चाहिँ म चाहिँ फाइनली मेसिन चाहिँ बन्न पर्यो है साथीहरू। र मेसिन चाहिँ फाइनली मेसिन चाहिँ बन्यो साथीहरू, फाइनली मेसिन चाहिँ मेरो बन्यो होइन, तर साउन्ड आइरहेछ हौ। मेसिन चाहिँ बन्यो होइन, मेसिन चाहिँ बन्यो फाइनली, र तर साउन्ड आइरहेछ साथीहरू। प्लिज मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला र भन्दै म चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म चाहिँ आज भिडियो अन्तिम गर्दैछु। ल फेरि भेटौँला नेक्स्ट भिडियोमा। फुल भिडियो हेरिदिनु भएकोमा धन्यवाद सम्पूर्णलाई। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।